नेपालीले अहिले सिर्फ मजाकमा लिने कुरा हो यतिखेरको कन्ट्रीमा। नेपाली चलचित्रमा अक्सर हुन्छ म त्यो पिक्चरलाई चाहिँ म ठोकिदिन्छु, म त्योसँग चाहिँ जुदाउँछु, मेरो त्यस्तो केही पनि सोच छैन। त्यो चलचित्र चलाउन खोज्दाखेरि थिएटरमा धम्की समेत गयो कि आगो लगाइदिन्छु भनेर, हाम्रो पोस्टर पनि जलाइयो। साउथ मुभी बनाउँदाखेरि कसैले पोस्टर चलाउँथ्यो होला भने चाहिँ हाम्रो यहाँ निन्दा गर्ने बानी छ। कसैले राम्रो काम गर्ने साथै हामी निधार खुम्चिहाल्छौँ, ए होइन होला, ए त्यसले चिट गर्यो, किनभने हामी नेपाली हो। नागरिकताको पछाडिपट्टि नेगेटिभ सोच भनेर राख्दै पनि हुन्छ नेपालीमा, त्यति नेगेटिभ छ। तर यहाँ ढुक्कसँग हामी दाजुभाइ बसेर विदेशी चलचित्र हेरिदिन्छौँ, हेर नेपाली कलाकारहरू झारेहरू यहाँ छ यी कुरा त, ल राष्ट्रियता खोइ त। अनि अमेरिकामा मेरो सुटिङ भयो भने नेपालीलाई लगेर चाहिँ कैलो र गोरो दलेर चाहिँ अमेरिकन बनाउने भन्ने बेलामा नेताहरूको नि सपोर्टै गर्छु। नेताहरूलाई यो छाडा भयो, त्यो छाडा भयो, त्यो छाडा भयो भन्ने, अनि भोट हाल्न चाहिँ किन जाने नि त? चोरलाई नै हालेपछि त चोरी देखिन्छ नि त।
ब्रह्मानन्द चाहिँ खोइ?
ए
Clear cut. First network हेर्दै हुनुहुन्छ, म हुँ प्रभात र क्लियर कटमा तपाईँलाई स्वागत छ। आज निखिल दाईसँग क्लियर कटको कुराकानी गर्छु, किनभने अब निखिल दाईको बारेमा मैले धेरै भनिरहनु पर्दैन, यो नाम आफैमा काफी छ। यसको अगाडि पछाडि रङ रगन फुल बुट्टा भरिरहनु जरुरी छैन। अनि दाई अहिले यो सुटिङ सेटमा हुनुहुन्छ, रुद्र आउँदैछ साउन 13 गते, यसैको विषयमा कुराकानी गर्छौँ र अब सबै कुराहरू हुन्छ। दाई आराम हुनुहुन्छ?
आरामै छु।
निकै व्यस्त हुनुहुन्छ,
व्यस्त, मेरो रिलिजको टाइम पनि पर्यो र सुटिङको टाइम पनि एउटै टाइममा पर्दै।
क्लियर कट बताइदिनुहोस्, तपाईँले रुद्रको प्रमोसनमा किन हिँडिरहनु भएको छैन?
म क्लियर कट कुरा गर्छु, रुद्र मेरै पिक्चर हो, म प्रोड्युसर हो, म एक्टर हो भने त्यो पिक्चरलाई मैले पनपक्ष गर्न मिल्दैन र यो पनि मेरो पिक्चर हो, यसमा म डिरेक्टर प्लस एक्टर हो। तर यो चाहिँ कस्तो संजोग मिल्दैन गयो भने मेरो रिलिज पनि छ, मलाई धेरै अप्ठ्यारो नै परिरहेको छ यतिखेर। रिलिजमा म भागदौड गर्नुपर्ने पनि छ र यो सुटिङ पनि सकाउनु पर्ने छ। यो सुटिङ चाहिँ किन सकाउनु पर्ने भयो भने यदि हामी मात्रै कलाकार भइदिएको भए हाम्रो डेट मिलाउन सकिन्थ्यो, ल म केही दिन प्याकअप गर्छु अनि फेरि गरौँ। अब यसमा बलिउडको कलाकार, साउथको कलाकारहरू जुन छन् उनीहरू एकदमै व्यस्त छन् कि, अनि हामीले उनीहरूको हिसाबले मैले डेट यहाँ राख्न बाध्य छु। अनि त्यसले गर्दाखेरि उनीहरूको डेट अब सयाजी सिन्धेको केही दिन अगाडि सकियो होइन, अब चाहिँ अब त्यसको पछाडिको सिनहरूलाई कम्प्लिट गर्दैछु। अब म सायद सम्भवतः भोलि या पर्सिबाट म रुद्रको लागि हिँड्छु फेरि।
तपाईँको त्यो खासमा चाहिँ साउथका धेरै टिमहरू हुनुहुन्छ, ब्रह्मानन्द चाहिँ खोइ?
ए हाम्रो कन्सेप्टमा चाहिँ अहिलेसम्म आइपुगेको छैन, तर हाम्रो कथावस्तुमा अरू पनि धेरै कलाकारहरू छन् त्यहाँको, र बिस्तारै मिडियालाई पनि सरप्राइज दिउँ न, को को आउँदैछन् होइन, को को जाँदैछन्, र त्यतिखेर सरप्राइज होला।
क्लियर कट
छन् अरू कलाकारहरू पनि आउने,
एउटा कुरा बताइदिनुहोस्, तपाईँ प्रड्युसर पनि, डिरेक्टर पनि, अब तपाईँले गीत पनि, एक्टर पनि, राइटर पनि, अनि त्यसपछि गएर सङ्गीत पनि भर्नुहुन्छ।
राइटर पनि, यो पिक्चरको म राइटर पनि हो।
तपाईँले सबैको जागिर किन खाँदै हुनुहुन्छ?
खास सही कुरा हो त्यो। मैले सोच्ने हो भने मैले खाएको होइन, मैले सङ्गीतको कुरा त मैले पहिले भन्ने, सङ्गीत मेरो प्रोफेसन होइन, म म्युजिकको चाहिँ प्रेमी हो, मलाई म्युजिक मनपर्छ, म गिटार बजाउँछु, ड्रमहरू बजाउँछु भने चाहिँ म भयङ्कर जान्ने होइन, म गाना म्युजिकमा आफ्नो रिदममा म बस्न सक्छु त्यसको लागि। अनि त्यो गाना म्युजिकसँगको मेरो लगावले म भित्र पनि एउटा म्युजिक बजिरहेको थियो भने ट्राई किन नगर्ने होइन। यसलाई सिधै भन्नुपर्दा यो लङ्गडो सोख पनि हो।
तपाईँको साउन 13 गते नै रुद्र किन? Clear cut.
साउन 13 नै, किनभने साउन 13 भन्ने दिनै साउन 13कै दिन हो कि, क्लियर कट कुरा त त्यही हो नि होइन। 13मै अब किन भनेपछि त 12मा गर्नु त फेरि 12मा भयो नि त होइन, 13मा गर्नुलाई नै 13मा भएको हो, खास त्यसमा केही पनि होइन। सायद यो क्वेसनको पछाडि यो कुरा हुनसक्छ कि त्यो टाइममा अरू चलचित्रहरू पनि रिलिज छन् र नेपाली चलचित्रमा अक्सर हुन्छ म त्यो पिक्चरलाई चाहिँ म ठोकिदिन्छु, म त्योसँग चाहिँ जुदाउँछु, मेरो त्यस्तो केही पनि सोच छैन। मलाई कसैसँग जुझ्नु छैन, कसैसँग। म उनीहरूलाई शुभकामना पनि दिन्छु, सबै सक्सेस हुनुपर्छ। उनीहरूको चलचित्र भयङ्कर चल्दा मैले मेरो पकेटबाट तिर्नुपर्ने नि केही छैन भने उनीहरूले पनि तिर्नुपर्ने केही छैन। यसमा दर्शकहरू नै सर्वोपरि हुनुहुन्छ, उहाँहरूले जसलाई मन पराउनुहुन्छ, जुन प्रिय लाग्यो जहिले पनि हो। र अर्को कुरा, योसँग नभए त्योसँग, त्योसँग नभए त्योसँग जुझ्नु नै पर्छ, किनभने फ्राइडे रिलिज हुन्छ र वर्षमा जतिवटा फ्राइडे छन् त्यति त्योभन्दा बेसी पिक्चर छ होइन, भनेपछि त जुझ्नुपर्छ। जब जुझ्नु नै पर्ने भएपछि कमजोर र बलियो केही छैन, युद्धको मैदानमा उत्रिसकेपछि जित्ने सोचमा आउने हो। मेरो प्रिन्सिपल चाहिँ यो खास।
दाइ तपाईँ साउथ इन्डियनको मेम्बरहरूसँग पनि काम गर्दै रहनुपर्छ होइन?
तपाईँको सिनेमामा पनि साउथ इन्डियनको प्याटर्नको फ्लेभर आइरहेको छ, यो खास कुरा के हो?
हेर्नुहोस्, फ्लेभरको कुरा चाहिँ कस्तो हुन्छ भने हामी सबै काहीँ न काहीँबाट प्रभावित हुन्छौँ। हामी त चलचित्र, मैले त चलचित्रमै काम गरेर धेरै वर्ष भयो। हामीहरूले नै देख्दाखेरि साउथ धेरै पछाडि थियो, हामीहरूले नै देख्दाखेरि चाइनाको फिल्म उद्योग धेरै पछाडि थियो, कोरियन इन्डस्ट्री धेरै पछाडि थियो। किनभने म जस्तै मार्सल आर्टको हुँदाखेरि ज्याकी च्यानको कुम्फुवाला पिक्चर लिएर आउँथ्यो, चाइनिज मुभी होइन, त्यो हेर्ने हो भने 10-12 लाखमा बन्थ्यो होला त्यो, सायद त्यति गरिबीमा बनाइन्थ्यो कि, तर तिनीहरूले आफ्नो किसिमको मार्केट थियो। त्यो चाइनिज मुभीले हामीलाई मात्र प्रभाव पारेको थिएन कि विश्वलाई नै एक किसिमले प्रभाव पार्दै गएको थियो होइन, कुम्फुको कारणले गर्दा। अनि त्यस पछाडि त्योबाट प्रभावित साउथ इन्डियन थियो नै, उनीहरू चाइनिजबाट प्रभावित थियो, कुम्फु नभए पनि त्यहाँबाट प्रभावित भएर उनीहरूले आफ्नो काम गर्दै थिए होइन। अनि त्यस पछाडि यसरी यिनीहरू ग्रो भएको इन्डस्ट्रीहरू छन् हाम्रै साइडका दुईवटा इन्डस्ट्रीहरू, बलिउडको त एकछिनको लागि कुरा छोडिदिउँ, बलिउडभन्दा साउथ धेरै अगाडि बढिसक्यो। अनि तिनीहरू हाम्रै अगाडि यति डेभलपमा पुगिसके होइन, हामी चाहिँ कुरा काटेर मात्रै बस्यौँ कि। साउथवालाले कहिले पनि भनेन तिमीहरूले चाहिँ चाइनिजको किन कपी गरे त्यो गरे, कपीको कुरा आउँदैन। कपी गर्नु चाहिँ डाइरेक्ट नै पुरै प्लटै ल्याएर गर्नु त्यो अलग्गै कुरा, कहिलेकाहीँ त्यो केसमा पनि हुन्छ, किनभने राइट्स लिइन्छ, उनीहरूको कपी गरिन्छ। स्टन्ट एक्सनमा जस्तै कुरा गर्दाखेरि हामीहरूले जतिसुकै फाइट गरे पनि कतिवटा होला, सबै काउन्ट गरेर त्यसलाई मिक्सअप गरेर बनाउँदाखेरि पनि 10-12वटा या 15वटा भन्दा बेसी किक नै छैन होइन। त्यो किकभन्दा बेसी त अरू किक बनेकै छैन त, अनि सब त सबैसँग त कपी नै छन् नि होइन। अब एङ्गलकै कुरा गर्ने हो भने 365 एङ्गल हो या त्यसमा 4 मेजर एङ्गल हुन्छ, 4लाई डिभाइड गर्दा ल भनौँ न 12वटा बनायो होला या 24वटा बनायो, त्यो एङ्गल पनि त रिपिट त एक ठाउँमा गएर जान्छ। यो चाहिँ एउटा निन्दा गर्ने बाटो हो। तर एउटा चिज हो, म साँच्ची नै प्रभावित छु। मैले पहिला पनि साउथमा काम पनि गरेँ हो, एसिस्टेन्ट भएर मैले 3टा मुभीमा काम गरेको थिएँ त्यतिखेर। र उनीहरूले जुन तरिकाले वर्ल्डमा आफ्नो किसिमको प्रभाव पार्दै गए भने त्यो फर्मुला कहीँ न कहीँ सही छ। मलाई त्यो फर्मुला मलाई पनि मन परेको नै हो होइन। मैले साउथ इन्डियनसँग प्रभावित भएर पुरै साउथ बनाउन खोजेको होइन। जस्तै भैरवको लागि होइन, हामीहरूमा कतिसम्म निन्दा गर्ने बानी छ, भैरवको लागि साउथसँग कम्पेयर गरेँ है। मैले त सिधै पहिले भनेको थिएँ, त्यसमा भएको त्यो स्टन्टको सिनहरू एन्जेलिना जोलीको वान्टेड भन्ने इङ्ग्लिस मुभीबाट मैले निकालेको थिएँ। म त भनिदिन्छु नै यो मुभीबाटै गरेको, म त्यहाँबाट प्रभावित थिएँ, यो स्टन्ट मलाई मन पऱ्यो मैले गरेँ। तर गर्दाखेरि उनीहरूले नै हेऱ्यो भने पनि 19-20 को मात्रै मैले फरक पारेको छु कि उनीहरूले त्यति गर्दा हामीले जुन तरिकाले गऱ्यौँ। तर यहाँ चाहिँ साउथको कपी भने, तर यो चिज बिर्से कि नेपालकै कथावस्तु हो भन्ने कुरा। भैरव नेपालको कथावस्तु थिएन, यदि नभएको भए तराईमा चाहिँ त्यसलाई ब्यान्ड किन गरियो? त्यो चलचित्र चलाउन खोज्दाखेरि थिएटरमा धम्की समेत गयो कि आगो लगाइदिन्छु भनेर, हाम्रो पोस्टर पनि जलाइयो। साउथ मुभी बनाउँदाखेरि कसैले पोस्टर चलाउँथ्यो होला भने चाहिँ हाम्रो यहाँ निन्दा गर्ने बानी छ। हामी नेपालीको ब्लडमै काहीँ न काहीँ के छ कि इभन तपाईँ हामीमै सोच्दा, म स्वयं पनि सोच्दाखेरि कसैले राम्रो काम गर्ने साथै हामी निधार खुम्चिहाल्छौँ, ए होइन होला, ए त्यसले चिट गर्यो, किनभने हामी नेपाली हो।
नेगेटिभ, नेपाली नेगेटिभ
नेगेटिभ हामी त, म त यो भन्छु कि नागरिकताको पछाडिपट्टि नेगेटिभ सोच भनेर राख्दै पनि हुन्छ नेपालीमा, त्यति नेगेटिभ छ। हरेक फिल्डमा पहिलो नजर निन्दाबाट सुरु गर्छौँ हामी,
विकनेसबाट
विकनेसबाट होइन। विकनेस त आफ्नो हो, अरूलाई निन्दाले हेर्नु विकनेस आफ्नो हो, त्यसको विकनेस होइन। उसले त आफ्नो काम गरे हो। जसले निन्दाले हेऱ्यो त्यसलाई चाहिँ म विक भन्छु, किनभने पोजिटिभ पनि त हेर्न सक्थ्यो नि हामीमा।
नै तपाईँले भनिहाल्नुभयो होइन, अब के अरे त्यहाँबाट तपाईँ प्रभावित हुनुहुन्छ भनेर साउथबाट। त्यसपछि के नेपालमा साउथ इन्डियन मुभीको रिमेक बन्न सक्छ? बलिउडले त गर्छ
रिमेक हाम्रो नेपालले यो रिमेक बनाउन थालेको त त्यो तरिकाले जहिलेदेखि चलचित्र उद्योग सुरु भयो तहिलेदेखि नै गर्न थाल्यो हो होइन। एक टाइममा मिथुनको पिक्चरको गरिन्थ्यो होइन, अहिले आएर अरूले ल नयाँ धार भने गुगलमा गएर हेऱ्यो भने कोरियन मुभीको गरिरहेको हुन्छ, कोही त्यही इन्डियाबाटै बलिउडबाटै बनेको डकुमेन्ट्री मुभीको चाहिँ कपी गरेर बनाएर ठुलो कुरा गर्छन्, एक महिना पछाडि युट्युबमा आएपछि चुप्प लाग्छन् होइन। गर्न चाहिँ सबै त्यही नै हो।
होइन, तैपनि घोषणा गरेर हुन्छ नि, जस्तै कि अब विभिन्न मुभीहरू चाहिँ
हो त्यो गर्न सकिन्छ, तर त्यसको लागि त पैसा चाहियो नि होइन। उनीहरूको राम्रो चलचित्रको राइट्स या त नेपाली भनेर ए ल त ल बनाऊ त भनेर फ्रीमा दिनु आफ्नो कुरा हो होइन, नत्र भने किन्न कसरी सक्नु? बलिउडले किन्न सक्छ होइन, अनि राइट्सको भ्यालु छ होइन, त्यसरी लिएर अफिसियली हामीले यो गऱ्यौँ भनेर उनीहरूले त अब जस्तै हलिउडको पिक्चरको पनि राइट्स लिए होइन, बनाए पनि त्यो मुभीको। तर यहाँ त्यो दिन पनि आउला। र अर्को कुरा, हामी सबैसँग प्रभावित हुन सक्छौँ, कहीँको पनि तरिकाले बनाउन सक्छौँ। सबभन्दा पहिला निन्दा हट्नुपर्छ।
र अर्को कुरा ओभरअल हामी नेपालभित्र बनेको चलचित्र, नेपालको मार्केट र नेपाली पैसा सकभर बाहिर जानु हुँदैन भन्ने मेरो यति सोच हो। चाहे बलिउडबाट प्रभावित हौँ, चाहे साउथबाट, चाहे हलिउडबाट होस्, चाहे दर्शकलाई हेरिन्जाल मनोरञ्जन त हुन दिउँ न। मनोरञ्जनको लागि कुनै बोर्डर र सिमाना छ र? छैन नि। हामी कति ढोङ्गी कुरा गर्छौँ, जे कुरा गरे पनि नेपाली झन्डा यावा भन्छौँ, नेपाललाई माया गरेर कहीँ पनि देखिँदैन फेरि, होइन? दिखावा र ढोङ चिजमा मात्रै हामी त्यो चिज गरेर आउँछौँ, होइन? माया गर्नको लागि, माया चिज देखाउनको लागि त आफ्नोपनलाई माया गर्नु नै एक्चुअल माया हो नि। साउथको म एउटा घटना भन्छु, अहिले साउथ मुभीसँग कम्पेयर गरियो, साउथको चिट मात्रै गऱ्यो भन्छन्, तर साउथ के हो भन्ने पनि त थाहा पाउनु जरुरी छ नि। त्यहाँ पब्लिक र मिडियाको यति सपोर्ट छ नि, त्यहाँको चलचित्र बनेको चलचित्र सिडी भिसिडी यदि बेचेको देखियो भने पनि, पाइरेसी भएर बेचेको देखियो भने पनि पब्लिकले कुट्छ के, पब्लिकले नै त्यसलाई नकार्छ कि तैँले कसरी यो उद्योगलाई चाहिँ मार्ने कोसिस गरिस्, त स्मग्लिङ गर्दैछस्। पब्लिकबाट नै त्यो चिज छ, त्यति सपोर्ट छ र उनीहरू यति आफ्नो कलाकारलाई माया गर्छन् नि, इभन बलिउडको कलाकारले पनि त्यहाँ चान्स पाएको छैन त आजसम्म। खोइ शाहरुख, खोइ सलमान साउथमा, उनीहरू आफ्नो कलाकारलाई भगवान मान्छन्, यिनीहरूले एटलिस्ट हामीलाई इन्टरटेन गराइरहेछ, हाँस्ने बहाना दिइरहेछ, हामीलाई गर्व गर्ने बहाना दिइरहेछ। नेपाली खोइ त सलमान खान शाहरुख खान आयो भने एयरपोर्टमा भिड त्यो छँदैछ। हामी कुन अवस्थामा छौँ, कहाँ छौँ, त्यो चिजलाई सोच्दैन। हामी त साँच्ची भन्ने हो भने अहिले पनि चना भटमास र गुन्द्रुक जस्तैकै अवस्थामा छ। हामीले जुन टेक्नोलोजीमा अहिले मैले काम गरेको छु नि, टेक्नोलोजीको सोच हाम्रो त्यति माथि भए पनि घरेलु अवस्थामा हामीले काम गर्नु परेको छ। तर यहाँ ढुक्कसँग हामी दाजुभाइ बसेर विदेशी चलचित्र हेरिदिन्छौँ, हेर नेपाली कलाकारहरू झारेहरू यहाँ छ यी कुरा त, ल राष्ट्रियता खोइ त। त्यही साउथको हिजोको दिनमा उठेको घटना, त्यही बलिउड त्यहाँ पुग्यो, त्यहाँ एप्रिसिएसन छ, आफ्नोपनको माया छ के। अनि हामी नेतालाई गाली गर्छौँ कि तिमीहरू सधैँ दिल्ली धाउँछौ, यो धाउँछौ। हामी नधाए पनि त सपोर्ट त त्यहीँकै नै गरिरहेछौँ नि, होइन?
तपाईँलाई आरोप लागिरहेछ नि, तपाईँ पनि सबैजना दिल्ली धाउँछन्, तपाईँ पनि उतैबाट धाएर चाहिँ कलाकार उतैबाट निकाल्नु पऱ्यो नि त। फेरि पनि नेगेटिभ कुरा आयो।
हो, यो एकदमै नेगेटिभ कुरा। यो चाहिँ किनभने थाहा छैन नि त। अब जस्तै म तपाईँलाई नै सोध्छु कि थाहै छैन कि यो फिल्मको कथावस्तु के हो, होइन? अनि अमेरिकामा मेरो सुटिङ भयो भने नेपालीलाई लगेर चाहिँ कैलो र गोरो दलेर चाहिँ अमेरिकन बनाउने? मेरो सुटिङ अमेरिकाको कथावस्तु छ। एउटा नेपाली स्ट्रगल गर्न युएसए गएको छ, अनि त्यो क्यामेराको ब्याकग्राउन्डमा आउने जति सबै नेपाली होइन, हामी त नेपाललाई माया गर्ने मान्छे, सब नेपाली हुनुपर्छ भनेर कैलो दलेर होइन ब्राउन बनाएर कपाल कैलो बनाएपछि अनि त्यो राष्ट्रियता देखिन्छ। यो त कथावस्तु नै मेरो इन्डियाको हो, नेपालबाट उठेको कथा इन्डियाको, यो भन्न जरुरी छैन मिडियालाई। तर जे हो, मैले त्यहाँको कलाकार मेरो लागि निड हो। र अर्को कुरामा सिधै भनिदिन्छु, जुन ठाउँमा हैसियत छैन भने छैन, कुन ठुलो कुरा हो भन्नलाई? म पनि त्यही इन्डस्ट्रीको हो नि, सबै ठाउँमा हैसियत छ हाम्रो, बुझ्नु त
दाइ हैसियतको कुरा गरिहाल्नुभयो होइन, तपाईँले अघि पनि त्यो कपिराइटको कुराहरू गर्नुभयो, त्यहाँको कलाकारलाई किन सकिँदैन, उहाँको कलाकारहरू ल्याउँदै हुनुहुन्छ नि तपाईँले त, ल्याउनु भयो नि त।
हजुर हो, त्यो ल्याउनु सानो कुरा हो त।
त्यही त
तिनीहरू त्यत्तिकै आयो होलान् र हामीले बजेटको हिसाबले अफोर्ड गर्न सक्दैनौँ ती कलाकारहरूलाई, तर किन यो पिक्चरमा आए?
मैले सुनेअनुसार निखिल दाईको एकदमै राम्रो रिलेसन।
होइन, म त भनिहालेँ नि, म पढेकै त बलिउडमा होइन र, मैले फिल्म स्टडी गरेकै बलिउडमा हो। मेरो क्लासमेटहरू छन् नै त्यहाँ अहिले पनि, मसँगै हामीसँगै पढेको त्यहाँ त एक से एक डाइरेक्टर भइसके, एक से एक कलाकार भइसके त्यहाँको कलाकार। हामी त्यो टाइमको हो, मेरो स्कुलिङ त्यहाँबाट हो भने त मेरो त्यहाँ कनेक्सन हुनु ठुलो कुरा होइन। तर म अझ पनि भन्छु नि, मेरो देश भनेको यही नै हो। मलाई जहाँसम्म लाग्छ कि म अति नै नेपाललाई माया गर्ने मान्छे हो। मेरो पिक्चरको प्रभाव बलिउडको जस्तो लाग्यो भन्दैमा म बलिउडको हुने हो भने सलमान शाहरुख र इन्डियन फिल्ममा भिड लाग्ने जति सबैलाई त भन्ने नि त ती चाहिँ उतैको हुन् भनेर, त्यो चाहिँ किन नभन्ने? आज पनि निखिलको पिक्चर लाग्नलाई 10 किसिमको पोलिटिक्स हुन्छ। आज पनि हाम्रो देशमा म स्पष्ट भन्छु, हिन्दी चलचित्र राति 12 बजे पनि सेन्सर भइदिन्छ सेन्सर बोर्डमा, 9 बजे 10 बजे 11 बजे सेन्सर हुन्छ। नेपाली फिल्म त क्युमा बस्नुपर्छ। त्यो चाहिँ किन नि? दर्शकहरूले र तपाईँहरूले बुझ्नुभयो यो कुरालाई, होइन? हिन्दी चलचित्रको सेन्सर भएको कुरा त्यति थाहा छ? जस्तो पनि चलिरहेको हुन्छ, थिएटरमा चलिसकेपछि यस्तो थियो, हल्ला चलेपछि त्यसलाई सेन्सर गरिन्छ। नेपाली चलचित्रको कुन हालत छ, कति सेन्सर हुन्छ? यो हाम्रै देशभित्र चाहिँ किन? हाम्रै देशभित्र छ त मल्टिप्लेक्सहरू कति कति चाहिँ, म त सिधै भन्छु प्रो इन्डियनहरू हुन् र उनीहरूले चाहिँ जुन तरिकाले इन्डियन चलचित्रलाई हाबी गरेर हामीहरूको चलचित्रलाई साइड लगाउने त्यो प्रवृत्ति अझ पनि छ नि। त्यसमा पब्लिकको खोइ सोच भन्ने बेला निखिल उताबाट प्रभावित भयो भन्ने कुरा गर्ने, तर यहाँको चिजहरूमा चाहिँ गौर खोइ त।
भन्ने बेलामा नेताहरूको नि म सपोर्टै गर्छु। नेताहरूलाई यो छाडा भयो, त्यो छाडा भयो, त्यो छाडा भयो भन्ने, अनि भोट हाल्न चाहिँ किन जाने नि त?
भोट नहाल्ने त दाइ।
होइन, हाल्ने चोरलाई नै हालेपछि त चोरी देखिन्छ नि त। त्यतिखेर त सोच्नु पर्यो, त्यतिखेर सानो लालचमा हामी बिक्ने अनि पछि चाहिँ यस्तो गर्यो भन्ने हो, त्यस्तै चिज छ। अब चाहिँ मैले भने हामी गौर गरौँ न, आफ्नोपन हो, हाम्रो देशभित्र सबै किसिमको चलचित्र बन्नुपर्छ। हल्का बलिउड टाइपको पनि छ, साउथ टाइपको पनि छ, हलिउड टाइपको पनि छ, हल्का कोरियन प्रभावित भएको छौँ, बनाउँछौँ हामी हाम्रै कन्टेन्टमा, हाम्रै विषयवस्तुमा बनाउँछौँ, ताकि कस्तो खालको के चिजले गर्दाखेरि हाम्रो त्यो विदेशी चलचित्रको नेपालभित्रको प्रभाव कम गरौँ भन्ने यो मेरो मात्रै सोच हो कि सबै दाजुभाइको सोच हुनुपर्छ। थाहा छ होइन यहाँबाट कति करोड जान्छ? बाहुबलीको रिपोर्ट हेर्नु त, मिडियाले नै भने होइन कति करोड लिएर गयो
नै बाहुबलीको कुरा उठाइहाल्नु भयो होइन, बाहुबली जस्तै सिनेमा होइन नेपालमा बनेको भए, मानिलिउँ बाहुबली नै बनेको भए तपाईँको रोल चाहिँ के हुन्थ्यो होला?
होइन। त्यो त अब हामी नेपालमै अमेरिका र डेभलप कन्ट्री जस्तो नेपाल भइदिए भए चाहिँ के हुन्थ्यो होला, यो पनि सोच्नु न होइन।
त्यो त त्यो हामीले
यो इमेजिनरी चिज हो।
त्यही त
मेरो रोल त्यसमा के हुन्थ्यो, जब त्यति डेभलप थियो म यस्तो नहुँदो हो त होइन। फेरि एकछिनपछि सोच आउला कि मेरो अनुहार नै या टम क्रुज जस्तो या बलिउड या कसैको जस्तो भइदिया भए, अनि यो इमेजिनरी चिज हो।
त्यही त यो हाइपोथेसिस
बाहुबली जस्तो बन्नलाई नेपालीले अहिले सिर्फ मजाकमा लिने कुरा हो यतिखेरको कन्टेन्टमा। मै भन्छु कमिटमेन्ट मलाई बनाउन कति गाह्रो छ, कति महँगो बजेटमा हामीले सुरु गरेका छ।
3 करोड पनि क्रस हुन्छ त।
3 करोडको हाम्रो प्लान हो, त्योभन्दा माथि हामी जान्छौँ नै, हामीलाई थाहा छ। तर हाम्रो सोच छ कि यो टाइपको एउटा मुभी गरौँ गरौँ भने चाहिँ गरौँ। म एक्लैले सकेन नि, मसँग नि टिमहरू छन्, हामीले कोसिस गरिरहेछौँ होइन। त्यो आफ्नो ठाउँ छ। बाहुबली अर्को अहिले कुरा गरेर बाहुबली भन्ने साथै आफूलाई चर्चामा आउन म त्यो पनि चाहन्न, त्यो आफ्नै किसिमको चिज हो। म नेपाली नै चलचित्र बनाउने हो र जुन कन्टेन्टमा जुन तरिकाले बनायो त्यसैलाई नै प्रभावकारी बनाउने मेरो कोसिस हो।
मैले तपाईँको केही भाइहरूसँग पनि भेटघाट भयो होइन, तपाईँको आफन्तै हुनुहुँदो रहेछ। मैले सिनेमा क्षेत्रमा परिवारै इन्भल्भ पनि भएको देखेँ तपाईँको त। यो खासमा चाहिँ के हो, क्लियर कट बताइदिनुहोस्।
यो चाहिँ अब प्रभावित भएको भन्नाले अब सुरुको टाइममा म चलचित्र उद्योगमा आउँदा कोही पनि थिएन। मैले नेपाली चलचित्र उद्योगमा कसैलाई चिनेकै नै थिइनँ। म पहिला नै बलिउडमा पढ्न गएको हो त्यहाँ, अनि ती काम गर्दा गर्दै नेपाली चलचित्रमा अफर आयो पिन्जडामा, पवन मैनालीजीले अफर गर्नुभयो। त्यस पछाडि मैले यहाँ काम गर्न थालेँ, आजसम्म आएँ। अब म आएपछि कलाकार भएपछि चिनिन्छ मेरो दाजुभाइहरू, हामी त छरिएको छौँ नि, धेरै छौँ। चिनिँदै गएपछि ऊ पनि चलचित्रमा अब इन्ट्रेस्ट छ, ऊ पनि इन्ट्रेस्ट छ, उसले पनि काम गरिरहेछ। अब अहिले आएर फ्यामिली सबै चिनिँदैछ होइन, सबै नै छैन। म त किसानको छोरो हो, मेरो आमा बुवा किसान हुनुहुन्छ अहिले पनि होइन। म त कलाकार बनिया छु होइन, काम गरिरहेको छु। यो बिचमा धेरै दाजुभाइहरू चिनिँदैछ कि ए हामी पनि यही उद्योगमा रहेछौँ भनेर।
के अरे सञ्चिता दिदीसँग तपाईँको कहिले जोडी आउँछ?
त्यो जोडी चाहिँ प्रोजेक्टहरूको प्लान जस्तै हो, त्यो आउन सक्छ कुनै पनि टाइम। अहिले एक्ज्याक्टली यतिखेर नै गर्ने भन्ने कुनै प्लान छैन हाम्रो, तर आउन सक्छ कुनै पनि टाइम।
खासमा चाहिँ तपाईँको सम्बन्ध नाताले चाहिँ साली हुनुहुन्छ शिवानी होइन, उहाँसँग चाहिँ खास कुरो के छ दाइ?
के हो, ऊ कलाकार हो, ऊ ट्यालेन्ट छ, ऊ क्यापेबल छ त्यो चिजमा, ऊ सेलेक्ट भएको हो। नाताको चिजले हामीहरूले उसलाई लिएको होइन, किनभने यसमा धेरै क्राइटेरियाहरू थियो सेलेक्सनको लागि। यो चलचित्रमा ल्याङ्ग्वेजको लागि इङ्ग्लिस, हिन्दी र नेपाली, यो चाहिँ फ्लुएन्टली स्पष्ट बोल्न सक्ने नै कलाकार चाहिन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि त्यो सेलेक्सनमा चाहिँ परेको मात्रै हो, उसको आफ्नै ट्यालेन्ट थियो।
भनेपछि यो बाहिर बाहिर मिडियामा आएको, बाहिर मान्छेले जसरी सुनिरहनु भएको छ, जसरी हेरिरहनु भएको छ, निखिल उप्रेतीले आफ्नो सालीलाई एक्सपोज गर्यो भन्ने चाहिँ होइन।
मिडिया र बाहिरको त के कुरा गर्ने होइन, त्यो कुराको त म त्यो निन्दा र नेगेटिभ सोचले
अनि तैपनि पुऱ्याउनु त पऱ्यो, यो कुरा मेसेज त पुऱ्याउनु पऱ्यो।
होइन, म्यासेज त जे पुरा नै हुन्छ नि, के के पुरा छ पुरा छ नि। तर फ्याक्ट यो हो कि एउटा चिज हामीले के पनि बुझ्नुपर्छ नि, ऊ पढेको व्यक्ति हो, उसले पनि डबल एमए गरेको छ होइन, अनि ऊ क्यापेबल छ। जो क्यापेबल मान्छे छ, जो क्यापेबल व्यक्ति छ, उसलाई नातावाद र कृपावादले ल्याइयो भन्नु भनेको उसको क्वालिफिकेसनलाई चाहिँ हामीले अन्डरस्टिमेट गर्नु हो, हामीलाई रेस्पेक्ट गर्न आउँदैन होइन। हाम्रो कमजोरी यो हो। इभन तपाईँको क्वेसनलाई नि म कमजोरी भन्छु कि ऊ कति क्यापेबल थियो, उसको क्वालिफिकेसन सोधियो त सोधिएन नि होइन। नाता र कृपामा आइयो र जहिले पनि नाता र कृपामा यदि क्यापेबल व्यक्ति छ भने होइन, मान्छेले चाहिँ यो नातावाद र कृपावादको कुरा गर्छन्, क्यापेबल भए पनि हटाउने भन्ने कुरा आउँछ, त्यो पनि त गलत हो नि। उनीहरू आफ्नो ट्यालेन्टबाट आएको आफ्नो चिजबाट हामीले अडिसन लिएको छौँ, यसको लागि कतिजनालाई सेलेक्ट गरेका छौँ होइन, कतिजनालाई राखेर त्यस पछाडि ऊ आएको।
निखिल दाईलाई एउटा पनि कम्प्लेन छ है एडिटरहरूको, साह्रै गाह्रो हुन्छ दाईको फिल्म बनाउनु, फिल्म एडिट गर्नु भन्छ।
उनीहरूलाई बानी परिसकेको छ सजिलो काम गर्ने होइन। मैले भनी पनि हालेँ, म अप्ठ्यारै काम गर्ने हो। मेरो एडिटमा मात्रै पनि होइन, मेरो सुटिङमा पनि सायद यहाँ हेरेको भए, अहिलेको सुटिङ हेरेको भए एउटा सानो सिक्वेन्स, एउटा सानो डिटेलको लागि हामीले कति दुःख गरिरहेछौँ। यो कमिटमेन्टमा त झन् कति दुःख छ। र इभन रुद्रकै कुरा गर्दाखेरि पनि सारालाई स्विमिङ आउँदैन थियो, उसले भन्यो मलाई स्विमिङ आउँदैन, अनि हामीले फोर्स गर्न मिल्दैन थियो। सिक्वेन्स मैले त्यो दासढुङ्गाको पुलबाट उनीहरूलाई फ्याँकिदिएको हुन्छु कि, उनीहरू बाइकमा जाँदाखेरि चाहिँ फ्याँकिदिएको हुन्छु, त्यहाँबाट उनीहरू नारायणीमा खस्नुपर्ने थियो। अनि त्यहाँ धेरै गहिरो थियो, हामीले कम गहिरो ठाउँ खोज्दाखेरि पनि 15-20 फिट गहिरोवाला ठाउँ हामीले चुज गऱ्यौँ, त्यहाँ डुब्नु पर्ने थियो माथिबाट जम्प गरेर। अनि पुलै माथिबाट चाहिँ हामीले पिक्चरमा देखाएको छ भने हामीले अलग्गै एउटा जम्पिङको ठाउँ थियो, जो त्यो चाहिँ पानीभन्दा 8-10 फिट हाइट थियो, तर पानी चाहिँ 15-20 फिटै गहिरो थियो। अनि मैले सोधेँ आर्ट गर्न सकिन्छ, मलाई स्विमिङ आउँदैन होइन, हामी सेक्युरिटीको लागि स्ट्यान्ड बाई छौँ तर पानी बाहिर छौँ भनेपछि उसले पनि हुन्छ म आर्ट गर्छु, त्यो ठुलो कुरा हो होइन। त्यो कुरालाई चाहिँ हामीले मान्नै पर्छ। उसले जम्प हान्थ्यो त्यहाँ, हामीलाई नै छक्क लाग्यो। विश्वलाई चाहिँ स्विमिङ आउँथ्यो, ती दुइटैलाई हामीले पानीमा हाल्यौँ। हाम्रो अन्डर वाटर सिनहरू पनि थियो पानीमा डुब्ने होइन। भनेपछि म सँगसँगै काम गर्ने कलाकारले पनि दुःख पाउँछन् होइन।
तपाईँको मुटु दाहिनेतिर छ कि हो दाइ कि पछाडिपट्टि छ?
मेरो मुटु त मेरो ठाउँमै छ होइन, तर कहिलेकाहीँ हातमा लिइदिन्छु, त्यति हो कुरा।
एकदमै स्टोनहरू त्यो पिन्जडादेखि नै तपाईँले एकदमै केही न केही केही न केही गर्नुहुन्छ। अलिक पछाडि केही समय अगाडि तपाईँको केही प्रब्लम पनि भएको थियो सुनेको थिएँ यसमा,
मेरो प्रब्लम छ, मेरो शरीरमा धेरै नै प्रब्लम छ, अलमोस्ट सबै चिजहरू मेरो भाँचिएकै हुन् यही नेपाली चलचित्रमै काम गरेर होइन। र म यो कहिले पनि भन्दिनँ कि मैले त्यो मेहनत गरेर हातखुट्टा भाँचेको कहिले पनि कदर भएन भनेर भन्दिनँ म, किनभने यहाँ कदर भन्ने हुँदैन होइन। तर म खुसी छु, कहीँ न कतै त्यही चिजले नै मेरो एक किसिमको ट्रेडमार्क र पब्लिकले मलाई याद गर्ने बहाना बनिरहेछ। र आजको टाइममा पनि म त्यति नै मेहनती छु, म भित्र पहिलाको भन्दा पनि अझ बेसी ऊर्जा र जोस छ र म धेरै अप्ठ्यारो कामहरू, किनभने हामीमा फाइनेन्सियली गरिबी छ। जब बजेटको हिसाबले हामी गरिबमा छौँ भने त्यो गरिबीलाई मेटाउने एउटै मात्रै उपाय हो कि मेहनत ज्यादा गरिदिने, अनि अलिकति त्यो गरिबी कम हुन्छ। मैले त्यसरी ब्यालेन्स गरेर चाहिँ हामीमा यति छ र मेहनतको कस्टलाई हामी अलिकति यसरी बढाएर अलिक धेरै मेहनत गरौँ है, ताकि यो रिजल्ट निकाल्नु छ भन्ने सोचले म काम गरेर हुन्छ। त्यसले गर्दा अप्ठ्यारो हुन्छ। प्राविधिकवालाहरू सबै टेक्निसियन क्रुहरूले चाहिँ एकदम अप्ठ्यारो काम गरिरहेछन्, तर सबै ह्याप्पी चाहिँ छन् होइन दाइ, ठिक छ, यसै गरी काम गरौँ, रिजल्ट राम्रो हुन्छ जस्तो भन्ने होइन।
त्यहाँपछिको रिजल्ट आउटपुट चाहिँ एकदम राम्रो हुन्छ। निखिल दाईलाई अलिकति कसैले नराम्रो भन्यो भने पनि अथवा अलिकति नेगेटिभ कुराहरू गऱ्यो भने पनि गाली गर्नेहरू टन्नै हुनुहुन्छ युट्युबमा, तपाईँलाई तपाईँको शुभेच्छा दिने होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई यसै भन्छु कि अब गाली गर्न छोडिदिनुहोस्, यो नेपालीहरूको बानी रहेछ भन्ठानौँ हामीले होइन। यहाँ गाली नै चल्दो रहेछ, एकले अर्काको देखि नसक्ने बानी छ, एकले अर्कालाई मुख छोड्ने यिनीहरू बानी छ, उनीहरूलाई छोडिदिउँ, तपाईँ हाम्रो प्रेम त छँदैछ नि काकी।
समय दिनुभयो, एकदमै व्यस्त हुनुहुन्छ दाई, तपाईँलाई कमिटमेन्टको पनि शुभकामना र रुद्रको पनि धेरै धेरै शुभकामना।
Thank you, thank you very much. र मेरो रुद्र आउँदैछ, म पनि सकभर दर्शकहरूसँगै बसेर सबै हलमा पुग्ने मेरो विचार छ योचोटि, समय निकालेर कमिटमेन्टको सुटिङ रोकेर भए पनि। र यो साउन 13 गते,
त्यही अन्तिममा ब्रह्मानन्द आउँछ कि आउँदैन?
ए अहिलेसम्म त्यो चिजको कुनै उ छैन है।
Thank you दाई, thank you.
Welcome.